हेलो साथीहरू, गुड मर्निङ, सेवा, जय मसी, नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूमा। अनि welcome back to my vlog channel। हजुरहरूलाई दुवैमा स्वागत छ। अनि मेरो ब्लग भने पनि च्यानल भने पनि होइन, मेरो युट्युब च्यानलमा हजुरहरूलाई एकदमै स्वागत छ। अनि I hope हजुरहरू पनि एकदमै सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। अनि आज मैले चाहिँ यहाँनिर दाजुले कुखुरा मारिदिइसक्नुभयो अनि मैले चाहिँ यो कुखुरालाई भालेलाई बनाउँदैछु क्या, पोल्दैछु साथीहरू। अनि यो चाहिँ हाम्रो चारो पकाउने है, चारो पकाउने ठाउँ हो। अनि यसरी आगोमा बनाएको चाहिँ एकदमै टेस्टी हुन्छ क्या साथीहरू होइन। त्यो पानीमा चाहिँ अलिकति मलाई अलिक मन पर्दैन क्या, अलिक खल्लो भएको जस्तो होइन, अनि ब्रोइलर कुखुरा जस्तै लाग्छ क्या। त्यही भएको कारणले गर्दाखेरि मैले चाहिँ यसरी बाहिर आगो बालेँ। अनि आगो पनि त्यो झ्यास झुस हुन्छ नि त्यस्तो हल्का जलाएर मैले चाहिँ कुखुरा यसरी बनाउँदैछु। अनि कति धेरै अब जस्तै घरमा बहिनी उयो हुनुहुन्छ होइन, सुत्केरी हुनुहुन्छ नि त, कति धेरै जस्तै वरिपरि छिमेकी आफन्त सबैजनाले कति धेरै कुखुरा ल्याइदिनु भएको छ नि त साथीहरू। अनि त्यही म चाहिँ बनाएको बनाएकै होइन, दिनमा एउटा दुइटासम्म काट्नुपर्छ क्या। अनि कति धेरै कहाँ कहाँ नयाँ नयाँ ठाउँहरूबाट आएको हुन्छ नि त, भेला भएको हुन्छ नि त, आमामामा ठुङ्गा ठुङ गरेर होइन, झगडा गरेर। अनि आज मात्रै मैले दुईवटा काटिसकेँ। अनि यो चाहिँ सबैभन्दा ठुलो क्या, यसले चाहिँ सबैलाई पेल्ने क्या। अनि त्यही भएर मैले चाहिँ यसलाई काटिसकेको छु। अनि मैले होइन साथीहरू, दाइले काटिदिनु भयो। हाम्रो माथि दाइ आउनुभएको थियो। अनि त्यसपछि मैले यता ल्याएको देख्नु भएर ल्याउनु त बहिनी म काटिदिन्छु भनेर काटिदिइसक्नुभयो होइन। यसलाई कुटेर पनि यसको मृत्यु बनाइसक्नुभयो। अनि यसलाई चाहिँ मैले पुरै पोल्दैछु क्या साथीहरू। अब चाहिँ म यसको चाहिँ अगाडिको यो हुन्छ नि, यो जसरी हामीले जलाएको छौँ नि यसलाई, अनि यो चाहिँ सबै फाल्छु क्या अलिक अगाडिको चाहिँ। अनि सेकेन्डचोटिको चाहिँ राखेर अनि तिते बनाउने भनेर सोचिराखेको छु। अनि हामी चाहिँ राई भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ वाचिप्पा भन्छ क्या, यो प्वाख हुन्छ नि, यो प्वाखलाई जलाएर यसरी थालमा क्या मैले गर्दैछु नि, यसरी राख्छु। अनि भरे यो चाहिँ मासुमै मोलेर पकाउँदा नि एकदमै जिउहरू बाँध्छ क्या। अनि त्यसपछि यसरी राख्ने, अनि यसको धुलो बनाउने, अनि त्यसपछि मासुहरू फ्राई गर्ने, अनि यो पनि मिक्स गरेर गर्ने। अनि त्यसपछि यो खानाहरू बासी भातहरू भयो भने प्रपर भुट्यो भने सुक्खा तिते पनि ओभर मिठो हुन्छ क्या, वाचिप्पा भन्छ है हाम्रो राई भाषाबाट चाहिँ। अनि पहिला पहिला मम्मी बुवाले यसरी बनाएर खुवाउनुहुन्थ्यो हामीलाई पनि, अनि त्यो खाने बानी भयो क्या। त्यही भएर कहिले अब जस्तै बेला बेलामा खाइरहनु मन लाग्छ त्यस्तो पनि। अनि मैले चाहिँ तर आज चाहिँ म यसलाई बनाउनु भ्याउँदिनँ, तिते वाचिप्पा चाहिँ बनाउनु भ्याउँदिनँ, यसलाई चाहिँ म हल्का प्वाखहरू चाहिँ राख्छु। अनि भोलिको हाम्रो खाजा चाहिँ त्यो बनाउने भनेर मैले सोचिराखेको छु। अनि अहिले चाहिँ यसलाई टक्क मैले बनाउँदैछु। अनि मैले चाहिँ यहाँनिर अब बनाइ पनि सक्न आँटेँ। अनि कस्तो छ भने क्या साथीहरू होइन, हाम्रो ठाउँमा चाहिँ एकदमै हाम्रो चाहिँ जस्तै घरमा एउटै कुखुरा छैन भने पनि एकदमै सहयोगी होइन, एकदमै सहयोगी हाम्रो यो ठाउँमा चाहिँ। अब जस्तै एकजनालाई साह्रो गाह्रो पऱ्यो भने एकजुट भएर हेर्ने चलन छ क्या, एकदमै राम्रो लाग्छ अनि खुसी लाग्छ क्या हाम्रो ठाउँमा चाहिँ। अनि जस्तै कोही बिरामी हुनुभयो भने पनि भेट्न आउने जस्तै हुन्छ नि सहयोगी भावना। अनि अब कति धेरै सहयोग पनि गर्नुहुन्छ टाइपको हुन्छ नि, केही अब साह्रो आपद विपद पऱ्यो भने चाहिँ एकदमै हाम्रो ठाउँमा चाहिँ। अनि सुत्केरी हुँदा पनि सबैजनाले क्या यति सहयोग गर्नुहुन्छ है। अनि पर आफ्नो घरमा नहुँदा पनि कति धेरै सहयोगी भावना हाम्रो टोलमा चाहिँ, हाम्रो चाहिँ धरान 5 देवी गाउँमा हो हामी बस्ने चाहिँ। अनि कति धेरै यसरी सहयोग गर्नुहुन्छ। अनि जस्तै अब सुत्केरी पर्दा जस्तै साह्रो गाह्रो बिरामीहरू त्यस्तो हुँदा पनि एकजुट हुने हाम्रो ठाउँमा चाहिँ चलन छ क्या। अनि एकदमै खुसी लाग्छ।
यसलाई हेर्नु न, आज चाहिँ होइन यसलाई भक्क यहाँनिर ट्याममा दिएँ होइन। अनि हेर्नु न यो त फेरि टक्रक्क उभिरहेछ। अब कुकुरी कहाँ गर्ने भयो त।
उता पनि फर्काइ, उता पनि फर्काउ न। आमामा, यो चाहिँ यो कुखुरा चाहिँ उताबाट त्यो उता अस्ट्रेलिया होइन अमेरिकाबाट मगाएको हो।
तर मैले यसको
यो चाहिँ 20 करोडको कुखुरा, यस्तै पखेटा नवाले, पखेटा नभएको कुखुरा, पखेटा
एकदमै बिल्कुल। तर मैले यसलाई यस्तो पखेटा थियो तर यसले धेरै भुरभुर गर्यो, यसलाई मैले भाँचिदिएँ साथीहरू।
होइन, यसको भुत्ला चाहिँ नभए तपाईँहरूले सम्झिनु होला यो कस्तो कुखुरा भनेर।
ए
यो चाहिँ
उन्नत जातको क्या, उन्नत जातको।
20 करोडको हामीले हाम्रो कान्छीको लागि चाहिँ मगाएको हो। अब चाहिँ हामीले यो चाहिँ 20 करोडको हाम्रो यो भाले चाहिँ चिर्नु गइरहेको छौँ। अनि के भन्नु चाहनुहुन्छ गीता सामी, तपाईँ पनि केही भन्नु न एक दुईवटा शब्द। 20 करोडको भाले कस्तो लाग्दछ भन्नु जान्दिनँ। यता अनि लो आज के अचम्मको मान्छे है, अचम्मै अचम्मको संसारमा पाएँ। लगेर जाँदा हुँदैन त, त्यही लैजानु क्या, त्यो 30 लाखै लगेर जानु क्या।
यो चाहिँ अब थरी थरीले म चाहिँ फोड्छु क्या, म यस्तो तरिकाले पनि फोड्थेँ, तर अब आज चाहिँ यस्तो तरिकाले फोडिदिनु पऱ्यो क्या।
त्यो 30 लाखै लगेर के अरे राख्दै गर्नु न। साइलीको त के छ के छ नि यहाँ,
अब त्यो त गर्नै पर्यो नि आन्टी, यो बिना फेरि भात पनि अलिक रुच्दैन साँच्ची भन्नुपर्दा त।
फेरि बानी पो बसिसक्यो अब त यो कुखुरा खाने उसलाई त।
हिजो र आज फेरि सुन्नु नि, हिजो र आज अलिकति खल्लो खल्लो भयो, किन भन्दा अलिअलि मात्रै।
खानु मन लाग्छ, अलिकति नाखै बस्यो भने वास्तै हुँदैन।
अँ त्यो त हो नि।
तर भरेतिर पनि आउनुहुन्छ नि तपाईँ एक्सर्साइज गर्नु, भात खाएर बेलुका आउनु न कुरा बुझ्नु।
यो त कडकनाथको हो कि के हो?
हो यो त कडक हो, यो फेरि यता नेपालको होइन नि त, बाहिरदेखि मगाएको हो कि
भाले हेर्नु न हौ ठाडै।
यो मलेसियाबाट पठाइदिएको होला हौ।
होइन।
पापालाई भए माऱ्यो कि
यो चाहिँ अलिकति हामीले यसलाई चाहिँ हामीले धेरै मिहिनेत गरेर
यो चाहिँ विशालले नै पठाइदिएको होला हौ उता मलेसियन भाले।
यसलाई चाहिँ हामीले बाहिरदेखि नै मगाएको हो। यो चाहिँ अलिक के भन्छ नि, यो अर्कै जातको हो।
अनि त दिनै भाले काट्नुपर्छ, तिम्रो दिनै भाले काटेको मात्र भ्लग लाउने?
अब भ्लग
अब त यो त 2-3 महिनासम्म भाले मात्रै काट्ने हो त यो घरमा त नि।
भाले काट्ने के के गरेर खान्छु, कसरी बनाउँछु, यो तरिका छ नि त। फेरि भाले काट्ने कसै काटेर म यसरी फोड्छु, कसै काटेर म यसरी फोड्छु, यो थरी
अनि यो सिस्टम अनि एउटा कुरा नमी छेकिँदै छेकिँदै हिँडेछ भ्लगमा आउँछ।
यो थरी थरीले म फोड्छु नि त।
अनि एउटा कुरा सुन न, ल ठिक छ, अब मान्छे सुत्केरी त भयो, ल ठिक छ। अनि के यो सुत्केरी भयो भन्दा भने बिहान बेलुकै बिहान बेलुका दिउँसै मासु खानुपर्छ भनेर कि चाहिँ के कसले यो नियम बनायो? म त्यो अचम्म लागेर आउँछ क्या।
यो नियम त
भन त।
अब भेलु बाजेले बनायो भन्दा नि हुनुहुन्न अहिले होइन, भेलु बाजेले बनाउनु भयो भन्दा पनि उहाँ अहिले हुनुहुन्न होइन।
फुपाजूले? ए भेलु बाजे, भेलु बाजे पनि मरिगयो, अब अर्को को बाजे छ त अनि?
यो अब नियम र नीति भनेको चाहिँ अब नखाने
अहिले त भाइरल चलिरहेको त त्यो झापाको 82 वर्षको बाजेको पो रहेछ त, जहाँ गए पनि झापाको 82 वर्षको अमला काण्ड पो रहेछ त।
अमला काण्ड
कि त्यो बाजेले बनाएको त्यो नियम?
होइन होला,
तर बिचरा त्यो बाजे त म त के अरे खसी भइसकेको छ भन्छ अरे भन्नु चाहिँ।
होइन।
खसी
उसले चाहिँ म चाहिँ यो चाहिँ हुँदै होइन भनेन नि त साँच्चीकै क्या।
म अहिले गरेको होइन यताउति, यो कहाँ म अपराध गर्न सक्थेँ यताउति भनेर उसले टक्कर लिनु सकेन अरे।
म चाहिँ
उसले चाहिँ के चाहिँ भने म चाहिँ खसी भइसकेको मात्र, खसी खसी भए पनि अब
हजुर
काम त भयो नि त।
अब त्यही बनाएर त्यही निकालिरहेको छु त।
यो यो पखेटा निकाल्नु होइन, यसको यहाँदेखि आधी निकाल्नु यति, अनि चकचक चक गर्ने यो टाउको चकचक गरेर बासी भात त भात लगाएर भुट न।
ए
अनि हामी त पहिले त अनि कुखुरा त झिमा दिदीकोबाट आज ल्यायो, भोलिपल्ट चल्ला ल्याएर भोलिपल्ट पोलेर त्यसलाई नै चकचक गरेर तिते बनाउँदै खान्थ्यौँ होइन।
यहाँ अलिक मान्छेले ओइ अन्डा निस्क त।
कुखुरा त पाएँ कि तितेको लागि मात्र।
ए
वा यो अन्डा पनि अब त नाक लगाइसक्यो होला मामा कि
भालेको पनि अन्डा हुँदो रहेछ है।
पोल्दा इजी त हुन्छ होइन। एउटा ठुलो एउटा सानो छ हो।
त्यो अलिक अर्को तरिकाले निकालेँ क्या,
ला के भएर एउटा सानो यस्तो हुन्छ र, एउटा सानो एउटा ठुलो अन्डा पो रहेछ यहाँ त। यो भालेको त कि यो भाले अलिक अर्कै जातको भएर।
अलिकति अब ब्लड नदेखाउनु होइन
तिमी त अहिले त क्यामेराभरिको अनुहार भइसक्यो त, कि यो भालेकै कमाल हो त?
हो।
दिनको रात भाले खाएर
अब यो अलिकति
क्यामेराभरिको अनुहार छ त तिम्रो त। अनि
नखाऊँ भन्दा पनि अलिकति खानैपर्ने हुन्छ होइन साथीहरू। तपाईँहरूले पनि एकदम खाँदै हुनुहुन्छ होला, तर यहाँ चाहिँ सुत्केरीको नाम नगरी टाउको मैले
जाडो चाहिँ जोस साइलीले चाहिँ जाडो महिना चाहिँ साइलीले जोस मजाले मनाइरहेछ भन्ने लागिरहेछ मलाई चाहिँ।
अहिले साथीहरू अलिकति सम्हालिँदा हुन्छ, फेरि प्रेसर चाहिँ अलिक बढी नै रहेको छ।
दिनकै भाले
दिनै भाले मैले खानु परेकोले
त्यो पनि लोकल होइन। आम्मामामामा।
यसलाई चाहिँ अब टक्क लगाएर होइन, आमा यसलाई धोएर ल्याउँछु ल। अब चाहिँ धुन्छु अलिकति। हाम्रो चाहिँ एकदमै पकाउनुलाई रेडी माछा। यहाँ चाहिँ मैले यसरी अघि काटेको भालेलाई यसरी कुकरमा पकाउँदैछु। अनि के अरे हेर्नुहोस् त यस्तो भयो। अनि एकदमै मैले चाहिँ यसलाई अब गलाउने हो कि, यो चाहिँ ओभर ठुलो भाले थियो नि त। अनि यहाँ चाहिँ फेरि यहाँ सब्जीहरू बनाउँदैछु। ठिक्क बत्ती पनि गयो। अनि आज यस्तै हो, आज यसरी घरयासीमा यसरी नै कामहरू गर्दै मेरो बितिरहेको छ। बत्ती पनि गयो है दिदी। मेरो चाहिँ यहाँनिर एकदम पटपट भुट्दैछु।
अनि यो चाहिँ प्याजको पत्ता मैले आफैले बारीमा उमारेको। अनि यो प्याजको पत्ता चाहिँ अहिले अब पाउने सिजन हो नि त। अनि अब यसलाई चाहिँ म हातैले यहाँ राख्छु। अब चाहिँ म यसलाई राम्रोसँगले चलाएर अब यो टमाटरहरू पनि पाक्न लागिसक्यो नि त, फ्यात्त हुन लागिसक्यो। अब चाहिँ म यसलाई राम्ररी चलाउँछु अनि टक्क सिटी लगाइदिन्छु कि साथीहरू, ओभर दामी हुन्छ है। अनि के अरे दह्रो हुँदैन नि त, मासुहरू खानालाई पनि गल्छ। यता पनि मेरो सब्जी पाक्दैछ। लसुनको के अरे प्याजको पत्ता ओभर धेरै भएको कारणले क्या साथीहरू, मैले यसलाई चाहिँ एकदमै जेमा पनि प्याजको पत्ता लगाएँ, तर एकदम मिठो टेस्ट दिन्छ क्या। अब अहिले त सिजन हो नि त, आफूले बारीमा बनाएको अर्ग्यानिक, केही पनि लगाएको छैन। अनि आफूलाई खानालाई चाहिँ यसरी पनि हुन्छ। मैले चाहिँ यहाँ टमाटरहरूलाई पनि एकदमै मजाले काटिसकेँ। मैले यहाँ टमाटरलाई पनि राखिसकेँ। अब चाहिँ म यसलाई चलाउँछु अनि टमाटर पाकेपछि यसलाई म सुप हालेर सिटी लगाउँछु। अनि बबाल सुप हुन्छ होइन, एकदमै स्वास्थ्यको लागि पनि राम्रो एकदमै। अनि तपाईँको प्रेसरहरू लो छ भने ओभर यसले चाहिँ दामी दामी गराउँछ है। मेरो चाहिँ यहाँनिर सब्जी अब रेडी भयो है साथीहरू। यो चाहिँ फर्सी अनि आलुको तरकारी मेरो चाहिँ यहाँ रेडी भइसकेको छ। अनि मैले यहाँ चाहिँ पनि एकदमै मैले सिटी लगाइसकेँ। एकदमै मेरो चाहिँ यहाँ सुप पनि एकदम भइसक्यो। लोकल कुखुराको सुप पनि यहाँ पाकिसक्यो। अब चाहिँ फेरि मैले यहाँ यसमा उयो के अरे सोप लगाएँ अनि फेरि एक झमक उमाल्छु अनि दामी भयो ल। फाइनली मेरो चाहिँ एकदमै रेडी पनि भयो। ओ my God, दामी भयो है ल। हाम्रो चाहिँ सब्जी एकदमै पाकिसकेको छ। यहाँ चाहिँ मैले अचार जस्तो बनाएको छु, पिरो नपिरो होइन। यो चाहिँ एकदम लोकल कुखुराको सुप। अब चाहिँ हामी खाना खाऊँ ल। मेरो चाहिँ अब खाना पनि रेडी भइसकेको छ साथीहरू। अनि म चाहिँ अब खाना खान लागिरहेको छु। यो चाहिँ भैँसीको राँगाको मासु हो, अनि यो चाहिँ लोकल कुखुरा हो, अनि यो चाहिँ मेरो खाना, अनि यहाँ चाहिँ सब्जी छ, अनि साथै यहाँ चाहिँ अलिकति दाल छ। यो चाहिँ राँगाको मासु हो, अनि यो चाहिँ एकदमै पिरो छ, अनि यो चाहिँ लोकल कुखुराको सुप हो। अब मैले खाएँ है त साथीहरू। दामी भएछ। यो मासु चाहिँ, यो राँगाको मासु चाहिँ एल्सी भान्जीले पकाएर ल्याइदिनु भएको हो कि, ओभर टेस्टी होइन, ओभर मिठो छ, ओभर पिरो पनि छ होइन, दामी छ यो चाहिँ। यो चाहिँ मैले एकदमै सिटी लगाएर पकाएको थिएँ, एकदमै गलेको छ। ओभर मिठो भएछ। यो चाहिँ एकदम सिम्पल तरिकाले मैले पकाएको। अनि यसमा मैले फेरि सोप पनि राखेँ। ओभर टेस्टी हुन्छ लोकल कुखुरामा चाहिँ सोप।
अनि मैले चाहिँ खाना पनि खाइसकेँ, हजुरहरूलाई देखाउन सकिनँ होइन। क्यामेराम्यान मेरो छोरी हुनुहुन्थ्यो, ऊ चाहिँ धन्दा गर्न गइसक्नुभयो। आजको भिडियो चाहिँ मैले यतिकैमा राख्छु। बाई बाई साथीहरू।